काठमाडौँका मेयर बालेन शाहले लिए कडा एक्सन। बालेनको चेतावनीपछि महानगरका गाडी चालक रिहा। गिरिबन्धु जस्तै 101 कम्पनीले सट्टा भर्ना गर्न खोजेको भन्दै मेयर बालेनले सार्वजनिक गरे नाम। किन पक्राउ परेका थिए महानगरको फोहोर बोक्ने चालक? यदि तपाईहरू मेयर बालेन शाहको पक्षमा हुनुहुन्छ भने I am with Balen Shah लेखेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीका 4 जना चालक रिहा भएका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जालबाट नियन्त्रणमा लिएका चालकहरूलाई ससम्मान रिहा गर्न गरिएको जानकारी गराएका थिए। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ, उनले भनेका छन्। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीका 4 जना चालक रिहा भएका हुन्। मेयर बालेन शाहले सामाजिक सञ्जालबाट नियन्त्रणमा लिएका चालकहरूलाई ससम्मान रिहा गरिएको जानकारी गराएका छन्। महानगरले आफ्नो कर्मचारीमाथि हुने अनाहकको अपमान नसहने बालेनको भनाइ छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले सहँदैन, बुझेर कदम चाल्नुहोला, उनले भनेका छन्। यसअघि उनले फेसबुकबाटै चालकलाई रिहा नगरेसम्म सिंहदरबारको, पार्टीहरूको कार्यालयको र नेताहरूको घरबाट फोहोर नउठाउने चेतावनी दिएका थिए। बालेनको एक्सनले भिभिआइपीहरूको निद हराम। गिरिबन्धु जस्तै 101 कम्पनीले सट्टा भर्ना गर्न खोजेको भन्दै मेयर बालेनले सार्वजनिक गरेका छन् यति बेला नाम। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गिरिबन्धु टी स्टेट जसरी सट्टा भर्ना लिन खोजेका 101 कम्पनीको नाम सार्वजनिक गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर बालेनले गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनु पर्ने भन्दै निवेदन हालेको बताइएका हुन्। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्पनीमा कम्तीमा पनि 50 खर्बसम्मको खेलोफड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ। तर बिचौलियाको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनैतिक शक्ति केन्द्रमा रहेका छन्। उनीहरूको स्वर घटेको छैन, उनले भनेका छन्। बिचौलियाहरू कानुन नै परिवर्तन गर्न कुरेर बसेको उनको भनाइ छ। यदि त्यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कने आयोजना बन्ला, 22 खर्ब नेपालीको ऋण तिर्न सकिएला, स्वास्थ्य बिमामा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिक बन्ला, देशले ऋण नै लिन नपर्ला सक्ला, मेयर बालेनको तर्क छ। दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई, तेरो यो अपराधसँग मेरो यो अपराध मिलाउँ कि भन्ने बार्गेनिङ नगरी तत्काल पहल कदमीको आवश्यकता रहेको उनले औँलाएका छन्। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ, त्यो गरिहालौँ। अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ। त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्ने बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ, उनले भनेका छन्। गिरिबन्धु जस्तै सट्टा भर्नाका लागि निवेदन दिनेमा केपी ओली ट्रस्ट, पाँच थरको रेगाङ हाइड्रो पावर डेभलपमेन्ट, पाँच थरकै केसरी चिया बगान, इलामको ओमटी गार्डन प्राली रहेको मेयर बालेनको दाबी छ। त्यस्तै इलामको सिद्धि पोखरी टी स्टेट प्राली, इलाम टी स्टेट, सानवी इनर्जी प्राली, साना जलविद्युत आयोजना इलाम रहेको बालेनको दाबी रहेको छ। किन पक्राउ परेका थिए महानगरको फोहोर बोक्ने चालक। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीका चालक रिहा भएका छन्। मेयर बालेन्द्र शाह बालेनको चेतावनीपछि प्रहरी नियन्त्रणमा रहेका 4 जना चालक रिहा भएको महानगरपालिकाले जानकारी दिएको छ। मेयर बालेनले पनि सामाजिक सञ्जाल मार्फत चालकहरू रिहा भएको बताएका छन्। फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ, उनले भनेका छन्। आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरले नसहने उनको भनाइ छ। यसअघि प्रहरी र ती चालकहरूलाई पक्राउ गरेपछि बालेनले रिहाई गर्न चेतावनी दिएका थिए। उनले रिहा नभएसम्म सिंहदरबार पार्टी कार्यालय र नेताहरूको घरको फोहोर नउठाउने घोषणा गरेका थिए। महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बन्सरे डाँडामा फोहोर लिएर गएका गाडीलाई अवरोध सिर्जना भएकाले समस्या आएको बताए। उनले फोहोर बोक्ने गाडीलाई त्यहाँ प्रदर्शनरत व्यक्तिहरूले क्षति पुर्याएको समेत बताए। फोहोर फाल्न अवरोध भएपछि महानगर प्रमुखको निर्देशनमा फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पठाइएको महानगरका एक कर्मचारीले बताए। त्यसै क्रममा गाडी चालकलाई प्रहरी नियन्त्रणमा लिएका थिए। प्रहरीले भने पक्राउ नगरिएको बरु वातावरण विभाग पठाएको दावी गरेको छ।